ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। प्यारा दर्शक भक्तवृन्दहरू, सधैँका जस्तै आज पनि मैले एउटा अत्यन्त महत्त्वपूर्ण तपाईको घर सम्बन्धीको विषयलाई लिएर उपस्थित भइसकेको छु र आज तपाईले यो भिडियोलाई अत्यन्त महत्त्वपूर्ण छ, तपाईलाई काम लाग्न सक्छ, तपाईको जीवनमा खुसियाली ल्याउन सक्छ, जसको कारणले मैले यस्तो प्रविधि, यस्तो उपाय लिएर आएको छु जुन तपाईको हर समस्याको रामबाणको काम गर्छ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, जीवनमा हर खुसीका लागि, हर बरकतका लागि तपाईले आफ्नो प्रवेश द्वारमा ढोकामा अगाडि स्वस्तिक या ओम चिन्ह लगाउनुहोला, जसले तपाईको घरमा कहिल्यै पनि नेगेटिभ ऊर्जाहरू, भूत प्रेतहरू, बाधाहरू कहिल्यै पनि रहने छैनन्। शुभ लाभ जस्तै मङ्गलिक चिन्हहरूको उपयोग अवश्य घरमा गर्नुहोला। यदि तपाईको आफ्नो घर छ भने या भाडामा बस्नुभएको छ भने पनि तपाईले ढोकामा, आफ्नो प्रवेश गर्ने ढोकामा अवश्य राख्नुहोला। ओमको चिन्ह, स्वस्तिकको चिन्ह या कुनै गणेश या विष्णुको चिन्ह राख्नुहोस्। यसले तपाईको जति पनि नेगेटिभ ऊर्जा छ भित्र प्रवेश गर्न दिँदैन र तपाईलाई घरमा शान्ति बनिरहन्छ। अर्को कुरा के छ भन्दा घरको प्रवेश द्वारमा एकदम शुद्ध हुनुपर्छ। कहिल्यै पनि घरको ढोकाको अगाडिपट्टि तपाईको मेन ढोकामा कहिल्यै पनि फोहोरहरू विभिन्न हुनु हुँदैन र विशेष रूपमा त्यहाँ एकदम स्वच्छ हुनुपर्छ र प्रवेशद्वार जति राम्रो शुभ हुन्छ, स्वस्थ हुन्छ, जति सफा हुन्छ त्यहाँ महालक्ष्मी आउने सम्भावना धेरै हुन्छ र महालक्ष्मी वास गर्नुहुन्छ र धनको बरकत हुन्छ। दर्शक भक्तवृन्दहरू, त्यस्तै अर्को छ पन्छीहरूलाई दाना खुवाउनु या गाईलाई रोटी खुवाउनु र अनि चराहरूलाई आफ्नो गृहमा दोष निवारणहरू हुँदैन। र दर्शक प्यारा भक्तवृन्दहरू, यदि कुनै पनि भक्तजनहरूले यदि तपाईको घरमा वास्तु मिलेको छैन, दोष छ, तपाईको लागि नेगेटिभ ऊर्जाहरू छ, शरीर भारी हुन्छ, दुख्छ, रिङ्गटा लाग्छन् आदि कुरा छन् भने प्रतिदिन पन्छीहरूलाई दाना खुवाउनुहोस्, अन्न खुवाउनुहोस् र गाईलाई रोटी खुवाउनुहोस् भेली राखेर। र यसो गर्नाले तपाईका गृह दोषहरू सम्पूर्ण निवारण भएर तपाईको जीवनमा सुख, शान्ति, समृद्धि र हर मनोकामना इच्छाहरू पूर्ण हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, रातको सुत्ने समयमा वक्तमा तपाईले व्यक्तिगतको जीवनमा यदि कुनै समस्या रहेका छन् भने, यदि अप्ठ्यारो परिस्थिति छ भने, यदि कुनै पनि व्यक्तिलाई समस्याले घेरेको छ भनेदेखि यदि तपाईको लागि राति सुत्ने समयमा व्यक्तिले आफ्नो सिरानी हमेसा दक्षिण दिशा गरेर सुत्छ भने उसलाई कुनै पनि कुराको अभाव हुँदैन। दुःख परेको व्यक्तिहरूलाई यदि सिरानी दक्षिण दिशा गरेर सुत्नुभयो भने शुभ फल प्राप्ति हुन्छ र उत्तर दिशा सिरानी गरेर कहिल्यै पनि नसुत्नुहोला। यसले निद्रा, रोग, भय, मृत्यु, कष्ट, नराम्रा सपनाहरू साथमा व्यक्तिगत जीवनमा पाचन क्रियामा विपरीत असर पार्न सक्छ। यी कुराहरूलाई अत्यन्त मध्यनजर राख्दै अगाडि बढ्नुपर्छ। यसमा हामीले हाम्रो दैनिक दिनचर्यामा अत्यन्त ख्याल गर्नुपर्ने हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, घरको भित्रमा शङ्ख अवश्य राख्नुहोला, जहाँ महालक्ष्मीको वास हुन्छ। महालक्ष्मीलाई शङ्ख अत्यन्त प्रिय छ र शङ्ख अवश्य राख्नुभयो भने कुनै पनि नेगेटिभ ऊर्जाहरूले वास गर्दैन र तपाईको अवश्य राख्नुभयो भने यसलाई बजाउनाले 500 मिटरसम्ममा यसमा कुनै पनि जीवाणुहरू नष्ट हुन्छन् शङ्खको ध्वनिबाट। शङ्ख बजाउनुहोस्, शङ्ख घरमा राख्नुहोस्। तपाईको घरको 500 मिटरसम्ममा कुनै पनि नेगेटिभ ऊर्जाहरूले आक्रमण गर्न सक्दैन, कुनै नेगेटिभ ऊर्जाहरू आउन सक्दैन र जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरू सम्पूर्ण कुराहरू प्राप्ति हुन्छ र जीवन पनि सफल बन्छ। दर्शक भक्तवृन्दहरू, अब अर्को टिप्स छ, यदि तपाईको घरमा कहिलेकाहीँ थोरै नुन राखेर अनि त्यसपछि पानीले पोचा लगाउनुहुन्छ भने यसले तपाईको घरको नेगेटिभ ऊर्जाहरूलाई समाप्त पारिदिन्छ, जीवनमा खुसी आउँछ र मानिस धनी बन्छ, कहिल्यै पनि रोग, कष्ट, भयहरू आउँदैनन्।
र दर्शक भक्तवृन्दहरू जति पनि देश विदेश संसारको कुनामा छरिएर बस्नुभएको छ, यो काम त जसले पनि गर्न सक्छ। घर सम्बन्धीका वास्तु दोषहरू, वास्तु सम्बन्धीका लगेका कुनै विषयहरू सम्पूर्ण नष्ट भएर जान्छन्। दर्शक प्यारा भक्तवृन्दहरू, घर सम्बन्धीको विषयलाई लिएर हामी कहिले चाहिँ कति तनावहरू भोगिरहेका हुन्छौँ, जसले यदि जीवनमा सुख अनि शान्ति, समृद्धि, शुभ फलहरू प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य पनि घरमा देश विदेशमा रहनुहुनेहरूले थोरै एक मुठी नुन राखेर सक्नुहुन्छ भने प्रतिदिन, सक्नुहुन्न भने एक दुई दिन, एक दुई दिन छोडेर अवश्य पनि घरमा थोरै नुन राखेर यदि पूजा लगाउनु भयो भने जीवन धनमय बन्नेछ, सफल बन्नेछ, सुखद बन्नेछ, घरमा स्वर्गमय तुल्य आनन्द प्राप्ति हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को भिडियो अब टिप्स के रहेको छ भन्दाखेरि तपाईको घरबाट निस्कँदाखेरि समयमा माता पिताको विविध झुकेर प्रणाम गर्नु, आशीर्वाद लिनु, सधैँ सम्मान गर्नु र आफ्नो जीवनमा यदि सफल बन्न चाहनुहुन्छ भने र तपाईको लागि झुकेर प्रणाम गर्नु र उसलाई देवगुरु बृहस्पति अनि बुधहरू यदि ग्रहहरू अशुभ छन् भने पनि तपाईको जीवनमा शुभ फलको वृद्धि हुन्छ र कुनै पनि ग्रहहरूले तपाईलाई अशुभ फल दिन सक्दैन। र यदि कुण्डलीमा बुध या बृहस्पति कमजोर भएमा पनि यदि तपाईले आफ्नो माता पिताप्रति झुकेर प्रणाम गरी पाउँ छोएर आशीर्वाद लिनुहुन्छ भने अवश्य तपाईको जीवन परिवर्तन हुन्छ। घरबाट कुनै पनि यात्रा गर्दाखेरि व्यक्तिगत जीवनमा जटिल जटिल समस्याहरू जस्ता सुकै कामहरू पनि यति काम गर्नाले बन्छन्। र दर्शक प्यारा भक्तवृन्दहरू, अर्को टिप्स के छ भन्दाखेरि विवाह पत्रिका कहिलेकाहीँ भुलेर पनि नचेत्नुहोला। जुन विवाहको पत्रिकाहरू छ, जुन तपाईले छपाउनु भएको छ कार्डहरू, कहिले भुलेर पनि जीवनमा नचेत्नुहोला, किनकि यसले व्यक्तिगतको जीवनमा असर पार्छ, गुरु र मङ्गलको दोष लाग्छ र जीवन बर्बाद हुन्छ। कहिल्यै पनि विवाहको कार्डहरू कहिल्यै चेत्नु हुँदैन, यो अवश्य ख्याल गर्नुहोला दर्शक प्यारा भक्तवृन्दहरू। अब अर्को टिप्स म फेरि तपाईलाई देखाउँछु। घरमा कुनै पनि भक्तजनहरूले देवी देवताको धेरै तस्बिरहरू भुलेर पनि नराख्नुहोला र आफ्नो शयन कक्षमा त बिल्कुल कहिल्यै पनि भगवानका फोटाहरू, भगवानका तस्बिरहरू आफू सुत्ने स्थानमा कहिल्यै नलगाउनुहोला र घरभित्र पनि धेरै देवी देवताका फोटाहरू नराख्नुहोला। यो मन्दिरमा शुभ हुन्छ तर घरमा कहिल्यै पनि शुभ मानिँदैन र आफू सुत्ने शयन कक्षमा त बिल्कुलै भगवानका फोटाहरू लगाउँदै नलगाउनुहोला। यसले नेगेटिभ ऊर्जाहरू आक्रमण गर्छ, तपाईको जीवनमा अशान्तिहरू आउन सक्छ। यो पूजा स्थानमा मात्रै राख्नुपर्दछ। र दर्शक प्यारा भक्तवृन्दहरू, अर्को छ, अब मैले तपाईलाई विभिन्न जानकारीहरू दिइसकेँ। यदि तपाईले जीवनमा सुख, शान्ति, समृद्धिको लक्ष्य बोकेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि हर इच्छा मनोकामनाका पूर्णका लागि यो कामहरू अवश्य गर्नुहोला। र दर्शक भक्तवृन्दहरू, यदि तपाईको शरीरमा रोगहरू छ, कष्टहरू छ, छाला सम्बन्धी समस्या छ भनेदेखि तपाईले प्रतिदिन थोरै एक चिम्टी बेसार, थोरै तपाईले कालो तिल है, अनि त्यसपछि तपाईले गङ्गाजल, थोरै दुध राखेर अनि चन्दनको धुलोहरू राखेर या कुमकुम राखेर प्रतिदिन स्नान गर्नुहुन्छ भने जस्तो सुकै रोगबाट, जस्तो सुकै परिस्थितिबाट, जस्ता सुकै नेगेटिभ ऊर्जाबाट पनि तपाईलाई शुभ शान्ति मिल्छ, शत्रुहरूको नाश हुन्छ, तपाईको छालामा चमक आउँछ, तपाईको भाग्य बदलिन्छ, तपाईलाई खुसी मिल्छ। र सम्पूर्ण दर्शक भक्तवृन्दहरूले यो कार्य अत्यन्त महत्त्वपूर्ण कार्य हो, सबैजनाले गर्नुहोला र यो भिडियो सबैलाई सेयर गर्नुहोला। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। Thank you, नमस्कार दर्शक भक्तवृन्द।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः